यदि मेरो छोरो दोषी करार र दोषी ठहर्छ भने, हत्यारा र बलात्कारको दुइटै केसमा ठहर्छ भने नेपाल सरकारको अनुसन्धान, नेपाल प्रहरीले अनुसन्धानले, नेपालको सिआइबी ब्युरोले, कुनै पनि संस्थाले चाहिँ एउटा ठहर्छ भने मेरो छोरालाई मैले आगामी बन्ने नयाँ सरकारको, बालेन सरकारको जुन नयाँ सरकार बन्दैछ त्यो सरकारलाई अनुरोध गर्दछु कि मेरो छोराबाट फाँसीको स्टार्ट गरियोस्।
नमस्ते। सबैको बच्चाको बाबाहरूलाई अथवा आमा बाबा मम्मी प्यारेन्ट्सलाई आफ्नो बच्चालाई लागेको अभियोगको बारेमा त केही न केही चिन्ता त हुन्छ नै, होइन?
म मेरो छोरालाई सर्वप्रथम म नेपाल सरकारको नयाँ नियमको फाँसी बनेको, नयाँ नियमको फाँसी बनाएर सुरुवात मेरो छोराबाट गर्न चाहन्छु।
जसले ज्यान गुमाउनु भयो त्यो नानीको केसमा मुछिएको एकजना बाबुको बाबा याम ढकाल, उहाँले दिनुभएको अभिव्यक्ति जस्ताको तस्तै मैले तपाईँहरूलाई देखाएँ, होइन?
यदि मेरो सरकार के अरे मेरो छोरो दोषी भएर ठहर गरेमा।
हो, सकेसम्म आफ्नो बच्चा निर्दोष होस् भन्ने सबैले चाहना गर्छन्, होइन? खास उहाँको छोरालाई चाहिँ सोधपुछको लागि लिएर गएको हो, प्रहरी हिरासतमा भएको हो, होइन? उहाँले भन्नुभएको कुराहरू जस्ताको तस्तै मैले राखिदिएँ। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो, होइन? मलाई चाहिँ एउटा बाउले आफ्नो बच्चालाई यदि गल्ती गरेको छ भने गल्ती हो भने हो, अझ नियम कानुन बदलेर हुन्छ कि कसरी हुन्छ, फाँसीको सजाय होस्, मेरो छोराबाट सुरु गर्न चाहन्छु। मन छोयो, मुटु छोयो, साह्रै चित्त दुख्यो, एकदम कटक्कै मन खायो, होइन, यो कुरा सुन्दाखेरि। हो, नेपालमा एकदमै यस्तो घटनाहरू घटिरहेको हुँदा यदि त्यो नियम त्यो कानुन बन्ने हो भने चाहिँ यस्ता खाले घटना अथवा करतुतहरू कम हुन्थ्यो कि। हस् त, यति बेलासम्म मेरो भिडियो हेरिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। मलाई फलो गर्नुभएको छ भने फलो गर्नुहोला, यो भिडियोलाई लाइक, कमेन्ट, फेभरेट, रिपोस्ट र कपी लिङ्क पनि गर्न नभुल्नुहोला। यस्तै यस्तै भिडियोको लागि मलाई फलो गर्न चाहिँ नभुल्नुहोला है त। हस् त, धन्यवाद। जाँदा जाँदै मृत आत्माको स्वर्गमा बास होस्, उहाँप्रति हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु र घटना घटिसक्यो, दोषी नउम्कियोस्, निर्दोषी नफसोस्।